तेरी मा ठास्ने, तैँले त सर्टकट बाटो भनेर ल्याएको थिइस् त। 2 घन्टा भइसक्यो बाटो खोज्दा खोज्दै चाकबाट पसिना निस्किसक्यो, खोइ त केही पनि भेटिन्न त यहाँ।
अँ यार त्यही त यार केटा हो, आज राति यतै बसौँ न यार, जसो तसो हुन्छ यार, बाटो पनि भुलिहाल्यौँ।
त्यही त यार केटा, बरु आज राति यतै बसौँ क्या, यति अँध्यारोमा फेरि बाटो खोज्न पनि गाह्रो हुन्छ हामीलाई।
ए हुन्छ केटा हो, ल उतातिर बसौँ न त, आगो सागो बालेर है, ल सबै बसौँ न त त्यहाँनिर है।
आज नाइट क्याम्प
ल भयो यहीँ बसौँ ल। ए ल
केटा हो, के हो टक्क लाएर यसो चिया सियाको व्यवस्था गरौँ।
अँ नाइ कफी लिएर आ। यति राति तेरो बाउले चिया पसल खोल्या हुन्छ न त्यो नि यो जङ्गलमा।
गइहाल तिमीहरू यहाँबाट।
को तिमी?
तेरी आमालाई सोध म को हो भनेर।
यो को हो र? तेरो बाउ हो र?
के त पागल भइस्?
अनि यसले किन भन्दैछ त?
मलाई के थाहा त? ए रेडी छेरा, के हो यहाँको कहानी भन् छिटो।
जुन रुखको मुनि तिमीहरू बसिरहेका छौ त्यो रुख के हो भनेर थाहा छ तिमीहरूलाई?
के हो र?
अब पिपलको रुख।
त्यो त हामीलाई नि थाहा छ।
अब मलाई लाग्यो तिमीहरूलाई थाहा छैन भनेर, अब त्यही भएर मैले भनिदिएको।
मासाले भ्यान्छोत बड्डो रातिको 2 बजे हामीलाई यो पिपलको रुख भन्न आएको होस्।
त्यही त यार, यो मासाले गुदीको ढक्कन बड्डो, मलाई त पागल लाग्यो है केटा हो।
मलाई पनि ठ्याक्क त्यस्तै लाग्यो है केटा हो।
केटा हो थोरै रक्सी छ नि दियो न यार।
अँ छ नि, मेरो मुख पिउँछस् त। मासाले यहाँ रातिको 2 बजे मान्छेको डराएर चाक थर्किसक्यो, तँलाई भने रक्सी चाहियो?
अङ्कल तपाईँ यो जङ्गलमा एक्लै बस्नुहुन्छ?
नाइ, तेरी आमासँग बस्छु।
यो मासाले बड्डोको गाँड हानिदिन्छु हेर है केटा हो, आमाको बारेमा जेपिटी बोलिरहेछ।
ल केटा हो, मलाई चाहिँ लास्टै निन्द्रा लगाएर गाह्रो भयो, म एकछिन सुत्छु है यता है।
ल ल ल ल
ल केटा हो, मलाई चाहिँ साह्रै निन्द्रा लाग्यो, म चाहिँ एकछिन सुत्छु है। को जाँठा तिमीहरू कम्बलै नलिएर आयो क्या जाँठाहरू?
मासाले आँखामा चोको हालेर सुत्यास् क्या, हामीले कति बेला तानिम तेरो ब्ल्याङ्केट?
त पागल भइस् क्या यार, हामीले त तानेन नि त यार तेरो ब्ल्याङ्केट।
नाटक नगर न भने यार, साँच्चीकै हो र? होइन होइन केटा हो, मलाई त साह्रै डर लाग्यो है फेरि। म अब साह्रै डर लाग्यो, माहौल पनि गडबड लागिरहेको छ है मलाई। सन् 1947बाट त्यति बेला यो जङ्गलमा एउटा केटी आइरे, हिँड्दा हिँड्दै अचानक गायब भयो फेरि। र यो गाउँको मान्छेहरूले भन्ने गर्छन् त्यो केटी गायब भएको दिनदेखि त्यो केटीको आत्मा यो जङ्गलभरिमा भट्किन्छ अरे। न यो जङ्गलमा कोही आउँछ, न यो जङ्गलबाट कोही बाहिर जान्छ।
मासाले मुजी रन्डी भालु बेसे पातर घोडी भ्यानकी लौडी मादर चोत, त मुजीले यो सब कुरा थाहा थिएन, हामीलाई के घन्टा खान बोलाएको थिएछ?
सरी केटा हो है, मलाई त्यति बेला थाहा थिएन, अहिले याद आयो, मलाई चाहिँ नआन है केटा।
चुप चुप चुप। अनि केटा थाहा भयो कि नै, यो जङ्गलमा त भूतहरूले पनि फ्याक्स गर्छन् अरे, फ्याक्स।
ए मा झ्याङ्ने, फ्याक्स होइन कि सेक्स हो सेक्स।